नमस्कार, म टेक नारायण भट्टराई। संसदमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने क्रममा चर्कै घोचपेच चलेको छ।
चुनावमा जाँदै गर्दा no not again, no not again, कुनै यी देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न। अनि कहिले बालुवाटार, कहिले खुमलटार, अनि अहिले त एगेन एन्ड एगेन सरकारमा फेरि पनि फेरि पनि।
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्का रहोस्, अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन।
काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र रास्वपा सभापति रवि लामिछाने उप तिखो पिरो कटाक्ष पोखिएको छ काङ्ग्रेसका तर्फबाट।
अहिले प्रधानमन्त्रीजीले यहाँ बोल्दै गर्दाखेरि एकजना गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो, अर्को गृहमन्त्रीजी मोबाइल हेर्दै हुनुहुन्थ्यो। कुन बेला? जब मिटर ब्याजको कुरा गर्नु, मिटर ब्याज सम्बन्धी कानुन, मिटर ब्याजीलाई कारवाही गर्ने कानुन निर्माण गर्नलाई सरकारभित्र नेतृत्व गर्दै गरेको मन्त्री काङ्ग्रेसकै उपसभापति हुनुहुन्थ्यो र यो संसदमा पेश गर्दै गर्दा उहाँले नै कानुन मन्त्रीका रूपमा पेश गर्नुभएको थियो प्रधानमन्त्रीज्यू। अनि पेश गरिसकेपछि कारवाहीको प्रक्रियामा अलिक गतिशील ढङ्गले नेतृत्व गर्नुपर्ने गृहमन्त्रीजी तपाईँको बगलमै बस्नु भएको छ, उहाँ मोबाइल हेर्दै हुनुहुन्थ्यो र नयाँ गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो। यो दृश्यको बारेमा मैले दोहोऱ्याएर यहाँ व्याख्या गरिरहन चाहन्न। टेलिभिजनको क्लिप्स देशले हेरिरहेको छ, यहाँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ।
रास्वपाले नो not again भन्दै रोक्ने भनिएका प्रचण्डलाई नै अर्का रोक्ने भनिएका ओलीसँग मिलेर बारम्बार किन बोकेको भनेर काङ्ग्रेसका महामन्त्री समेत रहेका विश्वप्रकाश शर्माले प्रश्न गरेपछि रास्वपाका स्वर्णिम वाग्लेले जवाफ दिएका छन्। सवाल जवाफ रोचक छ, देखाउनेछौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई काँध हाल्नुलाई कसरी उत्तम ठहर्याए, त्यसको पक्षपूर्ण पोषण कसरी गरेर काङ्ग्रेसलाई जवाफ कसरी फर्काए त्यो पनि सुन्नेछौँ। विश्वप्रकाश शर्माले ओली लक्षित गर्दै गाली गलौजको कुटीर उद्योग अहिले आएर बन्द भएको छेडखानी चलाए, यी विविध सन्दर्भहरूमा आज जानेछौँ। पहिले रास्वपाको पुनः सरकार यात्रा, आज प्रधानमन्त्रीलाई विश्वासको मत उप चर्चा गरौँ। दर्शकवृन्द, ठुला काण्डका ठुला माछा रविका हात पर्लान्, हात परे रविको छवि बन्नेछ, नपरे बिग्रनेछ। आमजनमा यस्तै यस्तै खयाल छ। नारा रूपान्तरणकारी दिए पनि रवि लामिछानेहरूले परम्परावादी एवं निर्वाहमुखी सत्ता राजनीतिको बाटो रोजेका छन्। तैपनि गृह मन्त्रालय सहितको रास्वपाका भागमा परेको सत्ता ताकत सदुपयोग हुँदा अन्तर त पर्ने नै छ, जनजनमा त्यो आशा अपेक्षा पनि छ। तर रक्षात्मक स्थितिबाट भने केही हुनेवाला छैन। सकारात्मक आक्रामकताको नैतिक साहस भने जरुरी छ। रवि लामिछाने त्यो साहस देखाउलान् त पत्याउन मुस्किल, तर सवाल जायज छ। रास्वपा नहुँदा पनि देउबा, ओली, प्रचण्डहरूको सत्ता राजनीतिक गुजारा चलेकै थियो। राजा नभए पनि देश चल्छ भन्ने कहावत नै छ। अहिले रास्वपाको 21 सिट स्थिर रहँदा वा प्रतिपक्षमा रहँदा पनि नेपालको सत्ता नै नचलेर ठप्प हुने अवस्था थिएन। तर रास्वपाले धैर्यता गुमाएर वा परिबन्धमा फसेर पुनः सरकारमा सामेल भएको स्थिति छ। जे होस्, अब सत्तापक्षीय भई त गयो रास्वपा, तर सवाल के मात्रै हो भने उनै हराउने रोक्ने भनिएका, नो not again भनिएका रास्वपाकै शब्दमा परीक्षित र असफल नेताहरूको मातहतमा बसेर परिणामदायी काम गर्न कसरी सम्भव होला? निर्वाहमुखी सत्ता राजनीतिमा रास्वपा दोहोऱ्याएर फसेको छ, पसेको छ। पाल्तु सुगालाई पिञ्जराभित्रै रहेर कराउने छुट त होला, तर पखेटा फैलाएर निर्वाध उडान भर्ने नसिब हुँदैन। यो जान्दा जान्दै पनि रविहरूको तर्क छ, पिञ्जरामै रहेर पनि हामी उडान भर्नेछौँ र पत्याउनेहरू पनि मस्तै छन्, प्रशस्तै छन्। हो, सम्भव एक चिजको हुनसक्छ र त्यो हो जनतालाई भ्रम दिने, सतही चटकलाई नै व्यापक देखाउने। पुरानाले भ्रम र चटक रचेर हुर्काए भुलाएको जत्थालाई नयाँको भ्रममा रुचि नलाग्ने भन्न मिल्दैन। तर त्योभन्दा उन्नत दीर्घकालीन दिगो उपलब्धि त खै कसरी होला र? रास्वपाले नै ठहर गरेका नीचतमहरूसँग मिलेरै उच्चतम परिणाम ल्याउन सकिन्छ भनेर रवि लामिछानेहरूले यदि भन्दछन् भने चुनावमा दिएको नो not अगेनवाला जो नारा छ त्यो बस झुक्क्याउनका लागि थियो भन्नु पर्यो। रवि लामिछानेले परस्पर विरोधी दुवै तर्क यदि सँगसँगै गर्छन् भने बुझ्नुपर्छ कि उनी अवसरवादको उपयोगमा चरम सिपालु भइसकेका रहेछन्। उनी देउवा, ओली र प्रचण्डलाई जोडेर आउने कुल योगफल हुन् भन्दा अतिशयोक्ति नहोला।
नयाँ पार्टी हो, सरकारमा नगएर चोखो बसेको भए पनि हुन्थ्यो, पुराना दलहरूसँग नटासिएको भए पनि हुन्थ्यो, एकैचोटि 84मा बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो भन्ने हाम्रो पार्टीभित्र पनि बाहिर यो जनमत छँदैछ। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ, चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ, ऊँट घोडा हात्ती रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो चाल, आजको चाल यही नै हो। अब प्रश्न उठेको छ, गर्छौँ त के के गर्छौँ? हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन।
पदबहालीका क्रमको कर्मकाण्डी निर्णय एवं घोषणामा रवि लामिछाने गृहमन्त्री भएपछि उनले निर्मला पन्तको हत्यारा पत्ता लगाउने एक प्रकारले डङ्का पिटेका थिए, त्यो पुरा भएन। गरी देखाउनु पो त राम्रो हो, गर्छु भनेर चर्चा बटुल्नु बेकार हो भन्ने चेत रवि लामिछानेमा अझै पलाएको जस्तो देखिँदैन। बोली र व्यवहारमा तादात्म्यता मिल्नका लागि कर्मको फाँटलाई फराकिलो पार्न जरुरी छ। भाषण तिखार्नुको तुक छैन, भाषणबाज प्रशस्तै। हावादारी घोषणा र आश्वासन दिनुभन्दा मैदानी नतिजा जनतालाई मनपर्छ। तर रवि लामिछानेलाई अझै पनि भाषण, घोषणा र आश्वासनको लत जस्तो छ। त्यो लत सक्दो छिटो हटाएको राम्रो। सस्तो लोकप्रियतालाई रविले नरोजुन्, रोजुन् त बस परिणाम दिनमै दत्तचित्त रहने कर्मयोगी पथ। पुरानै दल र नेताहरूसँगको सत्ता सङ्गतले रास्वपामा नवीनता मुर्झाउने जोखिम छ। यस्तो लाग्छ रवि लामिछाने आजलाई काम चलाउँ, आजका लागि अनुकूलता हेरेर भोलि फड्को मारौँला, अर्थात् आज फोहोरमै रहे पनि भोलि त सफा हुन्छु नै भन्ने भोलिवादको लयमा रवि र रास्वपा देखिन्छन्। आजै सफा हुनु छ हामी भन्ने दृढताले अथवा त्यो प्रकारको अडानले पो त परिणाम दिन्छ। भोलि सफा हुने जुक्ति हाराहारा, लाचार, लुब्ध र कमजोर आत्मविश्वासको जनाउ हो। भनिन्छ राजनीतिक नेतृत्व दूरदृष्टि सहितको धैर्य र नैतिकवान हुनुपर्दछ। रवि लामिछानेले स्वयंलाई यो कसीमा जाँचेर हेरुन्, रास्वपाले हेरोस्। केवल दलीय र पदीय भागबन्डामा कसरी माथि पर्ने, चुनाव कसरी जित्ने जस्ता प्राविधिक र दलीय स्वार्थको दायराबाट दीर्घकालीन महत्त्वका परिणामदायी नतिजाहरू दिन सकिँदैन। दर्शकवृन्द, अहिले मुलुकमा भ्रष्टाचार अनियमितताको विकराल स्थिति छ। सुशासन दिन्छु भन्नेहरूलाई त काम नै काम छ। रवि लामिछानेका दैनिकी के कसोमा बितिरहेका छन्, आगौँ कसरी बित्छन्, जनजनको नजर उनीमाथि छ। हात हाल्नु पर्ने र सुधार्नु पर्ने यति धेरै मामलाहरू छन्, तर फेसबुकमा निर्देशन र अपिलका लिखत हालेर रिपोर्टहरू गरेर अटेन्सन सिकर अर्थात् चर्चाभिलाषी बनेरै धेरै अल्मल्याउन सकिने स्थिति छैन जनतालाई। जनताहरू परिणाममा, चुपचाप काममा, नतिजामा बढी विश्वास गर्ने भएका छन्। रास्वपा किन फेरि सत्तामा अनि किन गृह मन्त्रालयमा रवि लामिछानेको मरिहत्ते भनेर आलोचनात्मक प्रश्न गर्नेहरूलाई रवि लामिछानेले, सकल मन्त्रीगणले, रास्वपाका सबैले कामबाटै सकारात्मक जवाफ दिन सकेछन् भने छवि अडिलो रहनेछ, भरिलो रहनेछ रास्वपाको, नत्र खट्नेछ। तर नो not अगेनवालाहरूको मातहतमा अगेन एन्ड अगेन घाँटी जोडेर रविको पार्टीले क्याकन गर्ने चिज खास देखिँदैन भन्छन् विश्वप्रकाश शर्मा, नेपाली कांग्रेस।
चुनावमा जाँदै गर्दा no not again, no not again कुनै यी देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न। अनि कहिले बालुवाटार, कहिले खुमलटार, अनि अहिले त एगेन एन्ड एगेन सरकारमा फेरि पनि फेरि पनि। हाम्रो राजनीतिमा एकदम तिक्त आलोचना गर्ने र गालीको कुटीर उद्योग चलाउने जुन चलन थियो नि, यो गठबन्धन टुटिसकेपछि त्यो गालीको कुटीर उद्योग चाहिँ बन्द भएको अवस्था छ, लोड सेडिङमा परेको अवस्था छ तत्कालको लागि। होच्याउने, अपमानित गर्ने, मानमर्दन गरेर बोल्ने। हेर हेर काङ्ग्रेसको गति 32 सिटेको पछि लागेको छ। कसले भन्नुभएको? यो देशको एक पूर्व प्रधानमन्त्रीले भन्नुभयो, उहाँको नाम मैले अहिले बिर्सिएँ, मलाई थाहा छैन। सम्माननीय प्रधानमन्त्रीज्यू र नारायण दाहालज्यूको बीचमा सम्बन्ध के पर्छ मलाई थाहा छैन, तर एकजना पूर्व प्रधानमन्त्रीजीले आफ्नो रसिक शैलीमा व्यङ्ग्य गर्दै भन्नुभयो नारायण कमल दाहाल भनेर। उहाँ को हुनुहुन्थ्यो उहाँको नाम पनि मैले बिर्सिएँ, प्रधानमन्त्रीजीको नाम। गजब लाग्यो। 2 वर्ष अगाडि नारायण कमल दाहाल भनेर व्यङ्ग्य गर्ने, परिवारका सबैलाई ल्याएर थानको मानको गर्नुपर्ने भनेर भन्नुहुने उनै नेताले त अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाइसकेर यहाँ आएर मुस्कुराएर हामीलाई पो व्यङ्ग्य गर्दै हुनुहुन्छ। होच्याएर बोल्न अब बन्द गर्नुपर्ने प्रतिबद्धता आउँछ कि भनेको आएन। कामना गरौँ आउनेछ, हामी बोल्ने छैनौँ। मलाई संसारको पल्लो देशको नागरिकसँग बोल्दै गर्दाखेरि, गफ गर्दै गर्दाखेरि कसैले सोध्यो भने कि विश्वप्रकाश तिम्रो देशको एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको नाम लिँदै गर्दा मुख कुल्ला गर्नुपर्छ भन्ने अवस्था आयो रे, तिमीलाई सम्झना छ ती पूर्व प्रधानमन्त्रीको भन्दै गर्दा मैले कसरी भनौँ फलानु हुनुहुन्छ भनेर, मैले पनि त्यसबेला भन्नुपर्छ मैले उहाँको नाम बिर्सिएँ भनेर। तर त्यो नाम चाहिँ हो माधव कुमार नेपाल, जसको नाम लिँदै गर्दाखेरि मुख कुल्ला गर्नुपर्छ भन्नुपर्ने अवस्था एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभयो। हाम्रो देशको सांस्कृतिक स्तरको बारेमा संसारको पल्लो देशको नागरिकले के खालको मनोविज्ञान बनाउँछ होला।
दर्शकवृन्द, भुटानी शरणार्थी सुनकाण्ड, ललिता निवास लगायतका कैयौँ ठुला भ्रष्टाचार काण्डमा ठुलै माछा छेउ पुगेर अनुसन्धान र कारबाहीको पाइला रोकिएको जनजनले महसुस गरेको छ। त्यसमा रवि लामिछानेले के काम गरी देखाउलान् त्यो हेर्नु छ। जीवी राईलाई पक्राउ गरी सहकारी ठगीका पीडितलाई न्याय दिलाउन रवि सफल होलान्, सोझो चासो र प्रतीक्षा छ। दर्शकवृन्द, रवि लामिछानेले म पनि ओली, प्रचण्ड, उपेन्द्र र माधवसँग समान छु भन्ने लिखत कागजातमा दस्तखत गरेका छन्। हो, रासोपाले एमाले, माओवादी, जसपा, नेकपा यससँग समान सोच राख्ने भनेर 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेको छ। पहिले रास्वपा सभापति रवि लामिछाने जुनसुकै नेताहरूलाई नो not again भनेर चुनावमा हराउने, रोक्ने भन्थे पुराना दलका परीक्षित असफलहरूलाई अहिले उनै नेताहरूलाई बोक्ने हालतमा उनी पुगेका छन्। उनले ओली, प्रचण्ड, उपेन्द्र, माधवसँग समान सोच राख्दछु, त्यसैले यो सत्ता गठबन्धनमा सहकार्यमा जोडिएको हुँ भनेर लिखतमै हस्ताक्षर गरेका छन्। सहमति पत्रको एउटा बुँदामा आशय छ कि मिलिजुली सरकारलाई सबल पार्ने, सुशासन, विकास, सामाजिक न्याय र समृद्धिका पक्षमा समान सोच राख्ने दलहरूका बीचमा सहकार्य आवश्यक रहेको महसुस गरी एमाले, माओवादी, रास्वपा, जसपा र नेकपा यसको सहभागितामा प्रचण्ड सरकारलाई सुदृढ र सफल पार्न हामी सहमत छौँ। यो प्रकार रवि लामिछाने जसलाई बहिष्कार गर्ने भन्थे हिजो चुनावमा, उनैलाई अङ्गीकार गर्ने स्तरमा ओर्लेका छन्। बहिष्कार गर्नेहरूलाई अङ्गीकार। चुनावमा कसै गरी रोक्ने भनिएकै दल र नेताहरूलाई बोक्न उत्रिएका छन् रवि लामिछाने। गृहमन्त्रीज्यू सुरक्षा निकायमा व्यथिति छन्। सुरक्षा फाँटलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्न र व्यावसायिकता वृद्धि गर्न दिगो पहल र सुधार के देखाउनुहुन्छ ख्यालमा लिनुहोला। त्यो एउटा प्रमुख मानक हुनेछ यहाँको कार्यकालमा। सुरक्षा र कर्मचारी फाँटलाई निर्देशनमाथि निर्देशन दिएर सस्तो प्रचार भजाउन जरुरी छैन। मिहिन काम यथार्थमै हुनु पर्यो। काम भएका बखत प्रचार स्वतः हुन्छ, स्टन्ट नै चाहिँदैन। जनअनुभूतिको तलमा उत्रिने गरी काम हुनु पर्यो। गृह मन्त्रालय मातहतको सुरक्षा निकायलाई समयानुकूल सुधार गरेर सफा र चुस्त पार्न के के काम हुन्छन् तालुकदार अड्डाका हिसाबले गृहमन्त्रीले त्यसको नतिजा परिणाम देखाउनु पर्नेछ। सुशासनको मुद्दालाई सतही र तात्क्षणिक होइन, दीर्घकालीन कसीमा कसरी सुधार्ने हुन् गृहमन्त्री रवि लामिछानेले। कतिपय अवस्थामा त संविधान संशोधन नै गर्नुपर्ने सम्मको स्थिति हुन्छ। उपाय के छ रासोपासँग? त्यसैले खुद्रा टाइम पास त रास्वपा अर्थात् सभापति रवि लामिछानेले देलान् खुद्रा टाइम पास, तर थोकमा परिणामको आशा अलि दूर दूरको देखिन्छ, अलि व्यर्थ देखिन्छ।
नारा रूपान्तरणकारी दिए पनि रवि लामिछानेहरूले परम्परावादी एवं निर्वाहमुखी सत्ता राजनीतिको बाटो रोजेका छन्। अहिले आम समीक्षा यही छ। तैपनि गृह मन्त्रालय जस्तो त्यत्रो शक्ति सदुपयोग हुँदा अन्तर त पर्ने नै छ, तर रक्षात्मक स्थितिबाट हुने छैन। प्रत्याक्रमणको नैतिक साहस, आक्रामकताको नैतिक साहस चाहिँ चाहिन्छ। रविले त्यो साहस देखाउलान् त सवाल यो छ। यसअघिका गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नो छवि वा भनौँ ढोङ सुरक्षा र कर्मचारी संयन्त्रमा प्रत्यारोपणमा ऊर्जा लगाएका थिए, जस्तो कि शैक्षिक मामलामा पर्ने योग, ध्यान र आध्यात्मलाई नारायण काजी श्रेष्ठले आफू गृहमन्त्री रहेको आडमा सरकारी अभियान एवं कार्यक्रममा घुसाए। मतलब एउटा यो दृष्टान्त रविको आफ्नै र बेग्लै छवि वा भनौँ रुचि होला, त्यसकै आरोपण र गोडमेल उनले पनि गर्ने होला, नगरुन्, गर्नुपर्ने जो हो काम त्यसमा ताकत लगाउन्, वैकल्पिक शक्ति दाबी गर्ने, तर पारा उही रुग्ण र पुरानो भयो यदि भने रास्वपा भन्ने पार्टी र देशका बीचमा तादात्म्यता मिल्ने छैन। यो पार्टीले देश र जनताका लागि परिणामदायी नतिजा दिन सक्ने छैन। दर्शकवृन्द, आज संसदको जो अर्को अंश महत्त्वपूर्ण हुनेवाला छ, विश्रामपछि संसदका घतलाग्दा सवाल जवाफहरू हुनेछन्। व्यावसायिक विश्राममा जाउँ। पुनः स्वागत छ दर्शकवृन्द। पहिले आपसमा जुझ्ने ओली र माधव नेपाल अहिले आपसी साझेदार बनेका छन्, सत्ता साझेदार। ओलीले माधव नेपालका माग र चासो सम्बोधन गर्न बडा लचकता अपनाइरहेका छन्। माधव नेपाल पनि ओलीसँग वैरभाव घटाउने मुडमा देखिन्छन्। त्यसो त ओलीले माओवादी अध्यक्ष प्रचण्डलाई पनि सहन मात्रै गरेका छैनन्, झरक्कै काँध नै हालेका छन्। प्रचण्डको चाहना जे छ त्यसमै म सहमत छु भनेर ओलीले सत्ता साझेदारीमा आश्चर्यजनक लचकता र त्याग देखाएका छन्। ओलीको त्याग देखेर प्रचण्ड र माधव नेपाल खुसी छन् वा झनै शङ्कालु बनेका छन्, यो सवाल पनि विचारणीय छ। ओलीको त्यागका पछाडि कुनै चातुर्यता वा चक्रव्यूह त छैन भन्ने सवाल खडा भएको छ। जे होस्, आज प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका छन्। उनलाई ओली र माधव नेपाल सहित रवि र उपेन्द्र यादवहरूको कुल मिलाउँदा पुग्दो विश्वासको मत प्राप्त भएको छ। विश्वासको मत माग्दै गर्दा प्रधानमन्त्री प्रचण्डले के भने त्यो सुनौ।
जसरी मामाथि निजी विश्वासघात र बेइमानीको आरोप लगाइएको छ, यसको विस्तारपूर्वक जवाफ दिन म आज चाहन्न पनि। नेपाली कङ्ग्रेसकै नेताबाट मैले राजनेताको पगरी त्यति बेला पाएको थिएँ। मैले लोकतान्त्रिक प्रक्रियाबाट समीकरण बदल्दा म विश्वासघाती र धोकेबाज कसरी भएँ? निरन्तर सङ्घर्षरत नेपाली कङ्ग्रेसभित्रका विचार समूहहरूले युद्ध विराम नै गरेर म प्रति एउटा नयाँ निन्दा अभियानमा प्रतिस्पर्धा गरिरहनु भएको मैले आज महसुस गरेको छु। पछिल्लो एक वर्षमा काङ्ग्रेसका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। म फेरि दोहोऱ्याउन चाहन्छु, पछिल्लो एक वर्षमा काङ्ग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। तर आज मैले गठबन्धनमा गरेको परिवर्तन या समीकरणमा गरेको परिवर्तनसँगै काङ्ग्रेसभित्रको आन्तरिक एकताको कारक बन्न पाएकोमा म खुसी छु। सायद मेरो कदमले अब काङ्ग्रेसभित्र राम्रो एकता पैदा हुँदैछ। म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई र सबैलाई विशेष रूपले भन्न चाहन्छु, यो युद्ध विराम तपाईँहरूको बिचमा भएको छ प्रचण्डका कारणले, यसलाई थायी बनाउनु होला। तपाईँहरूलाई त मलाई अहिले भिलेन बनाउनतिर तपाईँहरूको जोडबल छ। विगतमा म नेपाली कङ्ग्रेसको समर्थनमा केवल एक पटक प्रधानमन्त्री भएको छु, तर माओवादी केन्द्रको समर्थनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी दुई पटक प्रधानमन्त्री हुनुभएको छ, नबिर्सौँ। तपाईँहरूले सजिलै आरोप लगाउनु भएको छ, सजिलो छैन प्रचण्डलाई आरोप लगाउन। मैले राजनीतिक सहमतिको पूर्ण पालन गर्दै प्रधानमन्त्री पद नेपाली कङ्ग्रेसलाई हस्तान्तरण गरेको थिएँ र तर नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीमा मलाई दिएको वचनमा के गर्यो तपाईहरुले आफै छातीमा हात राखेर विचार गर्नुहोला। मैले अहिले प्राप्त गरेको प्रधानमन्त्री नेपाली कंग्रेसको विश्वासघातको जगमा खडा भएको छ भन्ने कुरा नबिर्सिनु होला।
दर्शकवृन्द, अब सुनौ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत माग्दै गर्दा काङ्ग्रेसका प्रति मिसिएको कटाक्षसहितको ओली अभिव्यक्ति।
पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन। यसपल्ट के भयो त्यस्तो फेरि ठ्याक्कै टर्न एबाउट मान्छे उही। नेपाली कांग्रेस त यस्तो केही धोका दिने ओर्ने छलछाम गर्ने त गर्दै गर्दैन होइन र? हजार चुवा खाके बिल्ली चली कण्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि। हजारवटा मुसा खाएपछि बिरालो कण्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति। यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि। यो सरकार परिवर्तन यताउता खतरा खुत्रुकी सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो, कुन देश आयो, कसले गर्यो भनेर कहाँ अर्कालाई जस दियो, हामीले गरे। प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति। तर नेपाली कङ्ग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाकका साथ गर्यो नि रोस्टरमा उभिएर, अचम्म लाग्यो मलाई। यसो कसरी भन्न सक्या होला? बेइमानी भनेको थाहै नपाएको, गर्दै नगर्ने, देख्दै नदेखेको नेपाली कांग्रेस भन्दाखेरि अलि अचम्म लाग्यो हुनाले आश्चर्य मात्रै व्यक्त गरे है। पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले 1 वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो? पोहोर त अस्थिरता भएको थियो नि त, बेसरी अस्थिरता। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो नाउँ पनि त्यहाँ 13-13 वर्षमा जोडिया छ क्यार। यो प्रधानमन्त्रीको इच्छा पनि होइन, यो देशमा केही गरौँ, अब त कमसेकम केही गरौँ न, प्रधानमन्त्री जोसुकै होस्। शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ, मिलेर समस्या समाधान गरौँ, देश समस्यामा छ।
अब सुनौ नेपाली कांग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्मालाई।
विश्वासको यस्तो महाखडेरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ। र गजब चाहिँ के छ भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तीन पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि फेरि प्राप्त गर्नुहुन्छ, जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ। म अचम्भित भएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। राजनीतिक रूपमा अविश्वास छ, गणितीय रूपमा विश्वासको जोहो हुँदैछ। यहाँ आँखा चिम्लिन लगाउने हो भने, टेलिभिजनका क्यामेराहरू बन्द गर्ने हो भने, सम्माननीय प्रधानमन्त्रीज्यू, अघिल्लो पटक झन्डै 2/3 विश्वास तपाईँसँग थियो। आज क्यामेराहरू बन्द गर्ने हो भने, सत्ता पक्षमा छौँ त्यसैले टेबल ठोक्नु हुँदैन भन्ने कुराबाट माथि उठ्ने हो भने आज झन्डै 2/3 विश्वास तपाईँबाट फिर्ता भएको छ भन्ने कुरो म यहाँ साथीहरूको, सत्ता पक्षमा बसेका साथीहरूको अनुहार पढेर भन्न सक्छु। त्यसैले म पोहोर एमाले विपक्षमा रहेको, अहिले कांग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला सम्माननीय प्रधानमन्त्रीज्यू? यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू? हामीले भन्यौँ कि स्थिति बदल्यौँ।
र अब सुनौ रास्वपा उपसभापति समेत रहेका स्वर्णिम वाग्ले, जसले वर्तमान प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनुका पछाडिको कारण के त, त्यो दलिल अथवा कारण उनको सुनौँ।
एउटा औसत नेताले त आफ्नो छविको बारेमा चिन्ता गर्छ भने सङ्घर्षपूर्ण राजनीतिबाट उदाएको आफ्नो जीवनको उत्तरार्धमा एउटा वरिष्ठ नेताले आफ्नो लेगसीको बारेमा खोजी गर्छ, विचार पुर्याउँछ। म के का लागि चिनिन चाहन्छु भन्ने राजनीतिमा अहम प्रश्न सबै वरिष्ठ नेताहरूमा मात्र भइदिने हो भने यो देश धेरै अगाडि बढिसकेका हुन्थ्यो। सशस्त्र द्वन्द्वको विधिप्रति मेरो विमति थियो, छ। तर यस देशका सीमान्तकृत समुदायहरूको राजनीतिक जागरण, सचेतना, सशक्तिकरण, समावेशी समाजको जग निर्माणमा हाम्रा वर्तमान प्रधानमन्त्रीलाई इतिहासले सम्झनेछ। तर थप के, what else, what else भन्ने त्यो झकझक्याइबाट नै प्रधानमन्त्रीसँग मेरा सभापति र मेरो संयुक्त संवाद भएको म सम्झन चाहन्छु। सामाजिक प्रगतिका विषयमा केही गरियो, केही मिनिङफुल काम गरियो, आर्थिक उन्नयनका विषयमा पनि केही गर्न सकिन्न? प्रधानमन्त्रीको चासो हामीलाई जायज लागेको थियो। 3 महिना अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, एक हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन। त्यसैले यो अस्थिरता, बेइमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौँ भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्दछौँ। ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ।
पाका नेता चित्रबहादुर केसी जनमोर्चा अध्यक्षलाई अब सुनौ।
नागरिकता दुईटा भएको मान्छे, पासपोर्ट दुईटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन? ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री पूर्व प्रधानमन्त्री दुईटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन? मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य, तपाईँहरूले के देखेर 99% तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अर्बौँ रुपियाँको सहकारी हिनबिन भएको छ। हामी जोडिया छैनौँ भन्न पो भएन त।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको विश्वासको मत दिने क्रममा यद्यपि राप्रपाले प्रचण्डलाई योपालि विश्वासको मत दिएन, किन विश्वासको मत नदिएको राजेन्द्र लिङ्गदेनबाटै सुनौ।
अहिले भएको सत्ता हेरफेर भनेको स्वार्थको गठजोड हो। यो स्वार्थ मिले टाँसिने, नमिले छुट्टिने। किन यस्तो हुन्छ कि एउटा नेताले अघिल्लो दिन अर्को नेतालाई अछुतको जस्तो व्यवहार गर्छ, तर फेरि रात भोलि नै त्यो मान्छे चाहिँ नि सबभन्दा महान र राजनेता हुन्छ। अनि राजनीतिप्रति मानिसहरूको विश्वास कसरी बढ्छ? कुनै गठबन्धन बन्दाखेरि पनि एउटा राजनीतिक कारण हुन्छ, छुट्दाखेरि पनि एउटा कारण हुन्छ। अनि मानिसले ए यसो गर्नलाई यस्तो भएको रहेछ भनेर एउटा आशाको त्यान्द्रो भेटेर त्यसपछि अगाडि बढ्छ। कुनै कारण छैन, रातभरिमा परिवर्तन भएको छ। अनि हिजै राम्रो भनेको एकले अर्कालाई महान भनेको मानिसहरू फेरि चाहिँ अर्को दिन चाहिँ राक्षसमा परिणत हुन्छन्, अभियोग लगाइन्छन्। अब भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, देशमा विकासको लहर चलाउनुपर्छ, अब हाम्रो ध्यान त्यहाँ हो भनेर भाषण गर्दा कसैले पत्याउँदैन। फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन, त्यो सुहाउँदैन। अब यहाँ उभिएर तपाईँहरूले राजालाई, धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न, त्यो दिन सकियो। कुनै समय थियो राजालाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर, तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो।
त्यो भ्रमबाट मुक्त हुनुहोस्, अब गरेर देखाउने समय आयो।
जनमत पार्टीका अध्यक्ष सीके राउतको आजको संसद सम्बोधनमा आफ्नै खालको दुखेसो, आफ्नै आक्रोश थियो, त्यो पनि सुनौ।
जनताले जुन विश्वासको मत हामीलाई दिएको छ त्यसलाई हामी बचाउन सकेका छैनौँ। कहिले यता हाल्नु परेको छ, कहिले उता हाल्नु परेको छ, के कारणले हाल्नु परेको छ त्यो पनि बताउन सकेका छैनौँ। त्यही भएर यो विश्वासको मत प्रत्यक्ष रूपमा जनताकै हातमा सुम्पौँ र जनताले नै प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ। यसबाट जनताले के पायो? यसबाट गणतन्त्रमाथि आस्था बढ्यो कि, लोकतन्त्रमाथि आस्था बढ्यो कि, सङ्घीयतामाथि आस्था बढ्यो कि, नेतामाथि, राजनीतिक पार्टीमाथि जनताको भरोसा बढ्यो कि, के भयो यो गठबन्धनले गर्दाखेरि, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अहिले तपाईँहरूले कुममा कुम मिलाएर बस्नुभएको छ। तपाईँहरूलाई सायद गौर नरसंहारको बारेमा थाहा नहोला, मैले भर्खरै प्रतिवेदन प्रिन्ट गरेर ल्याइदिएको छु। त्यहाँ गौर नरसंहार हुँदाखेरि बलात्कार गरेर जिउँदै जलाएर गोप्य अङ्गमा लाठी भाला रोपेर 27 जनाको निर्मम हत्या गरिएको थियो। तिनैसँग आज तपाईँले कुम जोडेर बस्नुभएको छ, उहाँमाथि कारबाही गर्ने तपाईँको ल्याकत छ।
र अब अन्त्यमा सुनौ स्वतन्त्र सांसद अमरेश कुमार सिंहलाई।
भुटानी शरणार्थीको अनुसन्धान भयो तर निर्कलमा पुगेन। बालुवाटारको अनुसन्धान भयो जग्गाको, ललिता निवासको जग्गाको, तर निर्कलमा पुगेन। किनकि जहाँ गए पनि सत्ता गठबन्धन आइहाल्छ। यो सरकारबाट जनताले आश गरिरहेछ। खास गरी रासपाका मन्त्रीहरू जुन बन्नुभएछ, मेरो तर्फबाट शुभकामना छ कि उहाँले केही गरेर देखाउनुहुन्छ। अहिलेको गृहमन्त्रीबाट आम नेपाली जनता जो कुनै पार्टीमा लागेको छैन, कुनै साइबर सेनामा लागेको छैन, आश राखेको छ कि रवि लामिछानेले कसैलाई छोड्दैन, दोषीलाई छोड्दैन, दोषीलाई दण्डित गर्छ। यो कुरा छ। मैले कुनै उहाँको पार्टीको सदस्य होइन।
आज हामी संसदको आजको जे परिस्थिति थियो, विश्वासको मत लिने क्रमको प्रधानमन्त्री प्रचण्डले आज विश्वासको मत प्राप्त गरेका छन्। त्यही सेरोफेरमा संसदमा दलीय आधारमा वक्ताहरूको जे अभिव्यक्ति थियो त्यसको सार खिचेर यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। कार्यक्रमको तय समय सकिएकोले बिदा हुन्छु। नमस्कार।